ज्ञानेन्द्र शाहीले निर्वाचन अघि नै हार स्वीकार गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको मनोनयन दर्ताका लागि गृह जिल्ला जुम्ला पुगेका शाहीले हार्नकै लागि आएको बताए। सुर्खेत 2बाट चुनाव लड्ने तयारीमा रहेका शाही अन्तिममा टिकट नपाएपछि रुँदै जुम्ला पुगेका थिए। उनले सुर्खेतबाट चुनाव जित्नुभन्दा जुम्लाबाट हार्नु आफ्नो लागि महत्त्वपूर्ण हुने भन्दै मनोनयन दर्ता गरेका छन्। अघिल्लो निर्वाचनमा शाही राम्रो मतान्तरसहित जुम्लाबाट विजयी भएका थिए। प्रधानमन्त्री बन्ने उच्च महत्वाकांक्षासहित सर्लाही 4 पुगेका गगन थापाका लागि अमरेश कुमार सिंह बाधक बनेका छन्। काठमाडौँ 4बाट निरन्तर निर्वाचित हुँदै आएका थापा हार्ने डरले यो पटक सर्लाही झरेका छन्। त्यहाँ पनि जनतामा निकै लोकप्रिय नेता अमरेश कुमार सिंह गगनका लागि बाधक बनेका छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसको बागी बनेर चुनाव जितेका उनी यो पटक रासोपाबाट चुनाव लड्दैछन्। चौतर्फी पेलानमा परेका शेरबहादुर देउवालाई सर्वोच्च अदालतले पनि पेलेको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापालाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश माग गर्दै देउवा समूह सर्वोच्च गएको थियो। तत्काललाई अन्तरिम आदेश दिन अस्वीकार गर्दै सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले दुवै पक्षलाई छलफलमा बोलाएको छ। गगन थापालाई पक्राउ गरी कारवाही गर्न दुर्गा प्रसाई समूहले माग गरेका छन्। प्रसाई पक्राउको विरोधमा नागरिक बचाउ महाअभियान अन्तर्गतको ऋणी एसोसिएसनले थापासहित कार्यवाहक प्रमुख निर्वाचन आयुक्तलाई पक्राउ गर्न माग गरेको हो। 52 करोड बुझाएर थापालाई आयोगले मान्यता दिएको आरोपपछि प्रसाई पक्राउ परेका थिए। उनलाई एक दिन हिरासत राखेर प्रहरीले हाजिरी जमानीमा छोडेको छ।
गगन थापाले जिउँदो मान्छेलाई इट्टाभट्टामा हालेर पोल्ने अफ्ताब आलमको छोरालाई टिकट दिएका छन्। रौतहट क्षेत्र नम्बर 2बाट गगनले आलमका छोरा डाक्टर फिरोदासलाई टिकट दिएसँगै उम्मेदवारी दर्ता गराएका छन्। यसअघि स्वतन्त्र उम्मेदवारी दिएर पराजित भएका फिरोदासलाई गगनले यो पटक उम्मेदवार बनाएका हुन्। यो क्षेत्र नेपाली काङ्ग्रेसको गढको रूपमा परिचित छ।
महेश बस्नेतलाई हराउन शोभा पाठक मैदानमा उत्रिएकी छन्। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि बस्नेतको निर्वाचन क्षेत्र भक्तपुर 2बाट उनले पनि मनोनयन दर्ता गराएकी हुन्। नेपाल जनसेवा पार्टीबाट जेनजी आन्दोलनमा आइकन बनेको जुत्ता चुनाव चिन्हसहित उनी मैदानमा उत्रिएकी हुन्। उनी लामो समयदेखि महेश बस्नेत विरुद्ध आरोप लगाउँदै न्यायको लडाईँ लडिरहेकी छन्। टिकट वितरणमा धाँधली हुँदा नेकपा एमाले कोशी प्रदेशको मेरुदण्ड भाँचिएको छ। अध्यक्ष केपी शर्मा ओलीले ओखलढुङ्गाबाट अस्मिता थापालाई प्रतिनिधि सभाको उम्मेद्वार बनाएपछि अम्बिर बाबु गुरुङले पार्टी परित्याग गरेका छन्। एमाले परित्याग गर्दै नेपाली कम्युनिस्ट पार्टीबाट मनोनयन दर्ता गराएका गुरुङ एमाले पूर्वको मेरुदण्ड भनेर चिनिन्थे। ओलीले आकांक्षा समेत नराखेकी लिखु गाउँपालिकाकी उपाध्यक्ष थापालाई टिकट दिएका थिए।
चुनाव खर्च जुटाउन धौधौ परिरहेका बेला रवि लामिछानेसँग पर्सा जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको छ। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन अभियोगमा अदालतका न्यायाधीश रुद्र सुवेदीको एकल इजलासले रवि लामिछानेसँग 1 करोड धरौटी माग गरेको हो। उक्त मुद्दामा 29 प्रतिवादीसँग 11 करोड 56 लाख 94 हजार रुपैयाँ बिगो माग दाबी गरिएको छ।
गगन थापा नेपाली काङ्ग्रेसको सभापति भन्दा ससुराली खलक मालामाल भएका छन्। गगनले विशेष महाधिवेशनबाट ससुरादय अर्जुन नरसिंह केसी र केदार नरसिंह केसीलाई केन्द्रीय सदस्य बनाएका थिए भने अर्जुन नरसिंहलाई समानुपातिक सांसदको पहिलो नम्बरमा पारेका थिए। अहिले अर्का ससुरा जगदीश नरसिंह केसीलाई थापाले नुवाकोट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको टिकट दिएर खुसी पारेका छन्।
घन्टी चुनाव चिन्हका उम्मेद्वार मनोनयन दर्ता अघि सम्पर्कविहीन भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मनाङको टिकट लिएर हिँडेका अनिल गुरुङ मनोनयन दर्ता अघि हराएका हुन्। रासोपा गण्डकीका महामन्त्री नवीन त्रिपाठीका अनुसार टिकट लिएर गएका गुरुङ मोबाइल स्विच अफ गरेर फरार भएका छन्। मनाङमा एमाले, काङ्ग्रेस, नेकपा, राप्रपा सहित 5 जनाको मनोनयन दर्ता भएको छ।